Welcome to my channel. आज म एउटा सब्सक्राइबरको रिक्वेस्ट अनुसार चाहिँ उहाँले चाहिँ भन्नुभएको थियो कि थ्योरी अफ डिमान्ड र सप्लाई अनि मार्केट इक्विलिब्रियमको बारेमा चाहिँ भिडियो बनाउनु भन्नुभएको थियो। त्यसकारण चाहिँ यो भिडियो मैले बनाएको हो। फर्स्टमा चाहिँ हजुरहरूले चाहिँ डिमान्ड के हो भन्ने बारेमा चाहिँ बुझ्नुपर्ने हुन्छ। डिमान्ड भनेको demand is the quantity of the good and services that the consumer is ready to purchase at a certain price period and price of that good. अनि thus demand is the effective desire only when the following condition are fulfilled. Demand भनेको एउटा quantity of good and service हो जुन चाहिँ कस्टमरले पर्चेज गर्न चाहिँ सर्टेन प्लेसमा, सर्टेन पिरियडमा, सर्टेन प्राइसमा चाहिँ यदि कन्ज्युमरहरू चाहिँ त्यो प्रोडक्टहरू पर्चेज गर्न रेडी हुन्छ नि त त्यो टाइममा चाहिँ डिमान्ड भन्ने गरिन्छ। डिमान्ड फुलफिल हुनु, डिमान्ड चाहिँ एफेक्टिभ हुनको लागि चाहिँ फर्स्ट त यो कन्डिसनहरू फुलफिल गर्नुपर्ने हुन्छ। वानमा चाहिँ डिजायर हुनुपर्छ, कस्टमरप्रति चाहिँ त्यो प्रोडक्ट अथवा गुड अथवा सर्भिसको डिजायर हुनुपर्छ। अनि नम्बर टूमा चाहिँ एबिलिटी टु पे, पे गर्न सक्ने एबिलिटी हुनुपर्ने हुन्छ। अनि थर्डमा चाहिँ विलिङनेस टु पे रहेको छ। त्यसै गरी चाहिँ the demand for anything at a given price is the amount of it which will be bought per unit of a time at a price at that price भनेर दिएको छ। यो चाहिँ प्रोफेसर ब्राहमको चाहिँ डेफिनेसन हो। It's mean that demand does not concern with it means that demand does not only concern with the desire, rather than is concerned whether the commodity. Demand refer to the various quantity of a commodity that the consumer is ready to buy at the different possible prices of the commodity, and quantity demand. And quantity demand refers to the specific quantity to purchase against at the specific price of a commodity. We demand good and service because these have the capacity to satisfy our want. हामीले गुड एन्ड सर्भिस किन डिमान्ड गर्छौँ त भन्ने बारेमा चाहिँ किनकि these have the capacity to satisfy our want. The capacity of satisfy human want is called utility. अनि त्यसै गरी चाहिँ हामीले डिमान्ड फङ्सन रहेको छ। हाम्रो अर्को टपिक चाहिँ डिमान्ड फङ्सन रहेको छ। Functional or technical or mathematical relationship between demand and factor determining the demand. यदि म्याथमेटिकल्ली अथवा टेक्निकल्ली एउटा रिलेसनसिप हुन्छ नि त, डिमान्ड र डिटर्मिनेन्ट अफ डिमान्ड बिच चाहिँ एउटा म्याथमेटिकल रिलेसन अथवा फङ्सनल रिलेसन हुन्छ भने त्यस बखत मात्रै चाहिँ हामीले डिमान्ड फङ्सन, त्यसलाई चाहिँ हामीले डिमान्ड फङ्सन भन्ने गरिन्छ। Demand of the good may be affected. Demand of the good चाहिँ के केले एफेक्ट गर्छ त? फर्स्टमा चाहिँ price of the good, good and सर्भिसको प्राइसले, अनि इन्कम अफ the consumer, कन्ज्युमरको इन्कमले, अनि अर्को चाहिँ price of the inter related good, अनि टेस्ट एन्ड प्रिफरेन्स, अनि एडभर्टाइजमेन्ट, अनि वेदर, अनि consumer size of the population, tax rate, expected future price and expected future income. फर्स्टमा चाहिँ हामीलाई प्राइस अफ the good, त्यो वस्तुको हामीलाई गुड एन्ड सर्भिसको कस्तो छ त प्राइस, त्यसले चाहिँ डिटरमाइन गर्ने गर्छ एउटा चाहिँ। अर्को चाहिँ त्यसको कन्ज्युमरको इन्कमले, त्यस साथसाथै चाहिँ इन्टर रिलेटेड गुडहरूको कारणले, अनि कन्ज्युमरको टेस्ट र प्रिफरेन्स चेन्ज भयो भने हाम्रो डिमान्ड पनि चेन्ज हुन्छ नि त, त्यस्तो। अनि अर्को चाहिँ एडभर्टाइजमेन्ट। यदि एडभर्टाइजमेन्ट हाइली एडभर्टाइज, प्रोडक्टहरूको हाइली एडभर्टाइज गरेको छ भने सो त हामीले त्यो वस्तु किन्छौँ नि त, त्यस कारणले। अनि अर्को चाहिँ वेदरको कारणले भन्न चाहिँ हामीले चाहिँ वेदरको कारणले भन्न चाहिँ हाम्रो सपहरूमा मेनली जाडोको कपडा, जाडो सिजनमा चाहिँ हामीलाई तातो तातो कपडाको डिमान्ड चाहिँ हाई हुन्छ। त्यसै गरी चाहिँ सन्नीमा चाहिँ हाम्रो त्यसै गरी चाहिँ हाम्रो कस्टम, साइज, पपुलेसन अनि एक्सपेक्टेड ट्याक्स रेट, फ्युचरमा त्यसको ट्याक्स रेट कस्तो हुन्छ, अनि ट्याक्स रेट कस्तो हुन्छ, अनि फ्युचरमा इन्कम, एक्सपेक्टेड इन्कम चाहिँ फ्युचरमा के हुन्छ त, त्यसले पनि डिटरमाइन गर्छ। This very functional relationship between the demand and the factor affected the demand is the demand function mathematically.
D equal to F P X Y P Y T P A W C S P T E P र इवाई दिएको छ। यो चाहिँ हाम्रो इन्डिपेन्डेन्ट भेरिएबलहरू छन्, जसमा चाहिँ हामीलाई एफले डिएक्स भनेको चाहिँ डिमान्ड हो अनि एफ भनेको चाहिँ फङ्सन हो। फङ्सन पिएक्स भनेको चाहिँ हाम्रो price of the X good, Y भनेको चाहिँ इन्कम, पिवाई भनेको चाहिँ price of the inter related good, price of the inter related good, अनि टिपी भनेको चाहिँ टेस्ट एन्ड प्रिफरेन्स, अनि ए भनेको चाहिँ एडभर्टाइजमेन्ट, अनि डब्लु भनेको वेदर, अनि सी कस्टम भनेको हाम्रो फेस्टिभल अथवा कस्टम, एसपी भनेको साइज अफ the population, अनि अर्को चाहिँ टिआर भनेको ट्याक्स रेट, अनि इपी भनेको चाहिँ एक्सपेक्टेड प्राइस, अनि इवाई भनेको एक्सपेक्टेड इन्कम हो। त्यसै गरी चाहिँ टाइप्स अफ the demand भनेर दिएको छ। Types of demand mainly three टाइप्सको हुन्छ, प्राइस डिमान्ड अनि इन्कम डिमान्ड, अनि अर्को चाहिँ अनि थर्डमा चाहिँ हाम्रो क्रस डिमान्ड रहेको छ। फर्स्टमा चाहिँ हाम्रो प्राइस डिमान्ड हेरौँ, जसमा चाहिँ D equal to FP हो, अनि डी is great अनि if P higher, यदि प्राइस अफ the good बढ्यो भने चाहिँ डिमान्ड अफ the good घट्छ, यदि demand of the price of the good घट्यो भने चाहिँ डिमान्ड चाहिँ बढ्छ। Price demand refers to the various quantity of commodity that consumer purchase at a given time in a market at a various price, other thing remains constant. Other thing remains constant को बेलामा यदि चाहिँ various quantity of the commodity that consumer purchase at a given time in a market at a various price known as price demand. इक्जाम्पलमा भन्नुपर्दा चाहिँ when the price goes up, job price बढ्छ नि त the demand of the commodity automatically decrease हुन्छ, एन्ड when price फल, जब प्राइस घट्छ डिमान्ड अफ the commodity चाहिँ राइजेस हुन्छ। Price and quantity are inverse relation, price र क्वान्टिटी अफ डिमान्डमा चाहिँ इन्भर्स रिलेसन हुन्छ। यसमा चाहिँ यो फिगरबाट चाहिँ क्लियर हुन्छ, किनकि यदि प्राइस बढ्यो भने त हाम्रो प्राइस बढ्यो भने चाहिँ हाम्रो के हुन्छ, प्राइस P1, यदि प्राइस बढ्यो भने चाहिँ हाम्रो प्राइस बढ्यो भने चाहिँ हाम्रो डिमान्ड घट्छ, डिमान्ड घट अनि प्राइस घट्यो भने चाहिँ डिमान्ड बढ्छ। यो चाहिँ हाम्रो प्राइस डिमान्डको फिगर रहेको छ। अर्को रहेको छ हाम्रो income demand. Assuming other thing constant, if there is change in the income of the consumer, then फर्स्टमा चाहिँ हाम्रो income demand in normal good रहेको छ। नर्मल गुडको यो चाहिँ फिगर रहेको छ। Normal good is that for which demand increases with the increasing of the income. यो चाहिँ यसमा चाहिँ कस्तो डाइरेक्ट रिलेसनसिप हुन्छ, यदि इन्कम बढ्यो भने डिमान्ड पनि बढ्छ, इन्कम घट्यो भने चाहिँ डिमान्ड पनि घट्छ। यहाँ हेर्नुहोस् न त, जब इन्कम वाइदेखि वाइ वानमा जान्छ नि त त्यति बेला चाहिँ हाम्रो demand for the quantity, demand for the good चाहिँ हाम्रो क्युआर र क्यु वानमा गएको छ नि त। यसमा चाहिँ हाम्रो डाइरेक्ट रिलेसनसिप हुन्छ डिमान्ड र इन्कममा यो नर्मल गुडहरूको लागि चाहिँ। अनि त्यसै गरी चाहिँ इन्फेरियर गुड रहेको छ। इन्फेरियर गुडको लागि चाहिँ इन्भर्स रिलेसनसिप हुन्छ। जब इन्कम बढ्छ नि त डिमान्ड अफ the consumer चाहिँ डिमान्ड अफ the good चाहिँ जब इन्कम घट्छ डिमान्ड अफ the good चाहिँ बढ्छ। त्यसै गरी चाहिँ यसमा चाहिँ इन्भर्स रिलेसन हुन्छ। यो त मेनली इन्फेरियर गुडको लागि हुन्छ। इन्फेरियर गुड भनेको के हो त? इन्फेरियर गुड भनेको त inferior good is that for which demand increase with the decrease in the price. यदि डिमान्ड इन्क्रिज भयो भने डिमान्ड इन्क्रिज भयो, यदि डिमान्ड बढ्यो भने चाहिँ, यदि इन्कम घट्यो भने चाहिँ डिमान्ड बढ्छ, यदि डिमान्ड इन्कम बढ्यो भने चाहिँ डिमान्ड घट्छ, यदि इन्कम चाहिँ घट्यो भने चाहिँ डिमान्ड बढ्छ। त्यसै गरी हाम्रो नम्बर थ्रीमा रहेको छ हाम्रो क्रस डिमान्ड रहेको छ। Other thing remains same, the demand which is influence by the change in price of the related good is called cross demand भनेको छ। मेनली यहाँ चाहिँ टु टाइप्स अफ डिमान्ड रहेको छ हाम्रो, कम्प्लिमेन्ट्री र क्रस डिमान्ड रहेको छ। कम्प्लिमेन्ट्री सब्सटिट्युट गुड र कम्प्लिमेन्ट्री गुड रहेको छ। कम्प्लिमेन्ट्री गुडमा चाहिँ those good which are jointly use to satisfy a particular want is known as complementary For example, ink and pen, ink pen and pen अनि pen and copy. Complementary good भनेको जुन कुरा गुड्स चाहिँ हामीलाई जोइन्टली चाहिन्छ कि पार्टिकुलर वान्ट, हाम्रो पार्टिकुलर वान्ट सेटिस्फाई गर्नलाई जोइन्टली युज हुने गुड्सलाई चाहिँ हामीले कम्प्लिमेन्ट्री गुड्स भनिन्छ। फर्स्ट यसलाई चाहिँ हामीलाई जस्तै इक्जाम्पलमा चाहिँ हाम्रो पेन किन्यो भने सो त हामीलाई पेन किन्दा बित्तिकै इङ्कको चाहिँ इङ्क पेन किन्दा बित्तिकै हाम्रो इङ्कको डिमान्ड बढ्छ नि, त्यस्तो टाइप्स अफ गुड्सलाई चाहिँ हामीले कम्प्लिमेन्ट्री गुड भन्ने गरिन्छ। अनि त्यसै गरी चाहिँ हाम्रो अर्को रहेको छ क्रस डिमान्ड सब्सटिट्युट गुड भनेको those good which are use in absence of other non substitute good, example tea and coffee. यदि एउटा गुड्सको एब्सेन्टमा अर्को गुड्सलाई चाहिँ सब्सटिट्युट गर्न सकिन्छ, त्यस्तो टाइप्स अफ गुडलाई चाहिँ हाम्रो सब्सटिट्युट गुड भनिन्छ। यदि हामीलाई डिमान्ड त्यसै गरी चाहिँ इलास्टिसिटी अफ डिमान्ड भनेको के हो त? Elasticity of demand measure the responsibility or sensitiveness of the demand where there is certain percentage change in any determinant of the demand, assuming other thing constant. What will be happen in the demand of the commodity when there is certain percentage change in any determinant of a demand भनेको छ। इलास्टिसिटी अफ डिमान्डलाई चाहिँ इडीले डिनोट गरिन्छ। Proportional change in quantity demand of the good by proportional change in any determinant of the demand भनेको छ। मेनली चाहिँ type of the elasticity demand चाहिँ थ्री टाइप्सको हुने गर्दछ। एउटा चाहिँ प्राइस इलास्टिसिटी अफ डिमान्ड, अनि अर्को चाहिँ इन्कम इलास्टिसिटी अफ डिमान्ड, त्यसै गरी चाहिँ क्रस इलास्टिसिटी अफ डिमान्ड रहेको छ। फर्स्टमा चाहिँ हामीले प्राइस इलास्टिसिटी हेर्छौँ, जसलाई चाहिँ हामीले इपीले डिनोट गरिन्छ। Price of elasticity of demand measure the degree of the change in demand of the good in response to the certain percentage change in the price of the good, holding other determinant constant. What will happen in the demand of the good when there is certain percentage change in the price of the good? It is the ratio between the proportional change in quantity demanded to the percentage change in the price of the good रहेको छ। यसको फर्मुला चाहिँ EP is equal to proportional change in quantity demand by proportional change in price रहेको छ। अर्को चाहिँ इपी भनेको चाहिँ delta Q by Q into 100 by delta P by P into 100 रहेको छ। अर्को चाहिँ हाम्रो delta Q by delta P into P by Q रहेको छ, जसमा चाहिँ हाम्रो इपी भनेको चाहिँ प्राइस इलास्टिसिटी अफ डिमान्ड हो। इपी भनेको हाम्रो प्राइस इलास्टिसिटी अफ डिमान्ड, अनि क्यू भनेको चाहिँ हाम्रो rate of change in demand, अनि डेल्टा पी भनेको चाहिँ rate of change in price हो। क्यू भनेको चाहिँ इनिसियल डिमान्ड हो र पी भनेको चाहिँ इनिसियल प्राइस हो। त्यसै गरी चाहिँ हाम्रो प्राइस इलास्टिसिटी चाहिँ जसमा चाहिँ फर्स्टमा five types of the price elasticity चाहिँ फाइभ टाइपको हुन्छ, जसमा चाहिँ पर्फेक्ट इलास्टिसिटी डिमान्ड भनेको चाहिँ हाम्रो price EP is equal to infinity रहेको छ। Very small change in price leads to huge change in quantity demand of the commodity is known as perfect elasticity of demand भनेको छ। यदि प्राइसमा सानो पनि सानो चेन्ज आयो भने त्यो डिमान्ड अफ क्वान्टिटीमा चाहिँ which infinite changes लिन्छ भने त्यो टाइप्स अफ हाम्रो इलास्टिसिटीलाई चाहिँ पर्फेक्टली इलास्टिसिटी अफ डिमान्ड भनिन्छ। जस्तै प्राइसमा चेन्ज भयो भने चाहिँ डिमान्ड छ नि त, डिमान्डमा चाहिँ इन्फिनिटी चेन्ज आउँछ। यस्तो टाइप्स अफ इलास्टिसिटी डिमान्डलाई चाहिँ हाम्रो पर्फेक्ट इलास्टिसिटी अफ डिमान्ड भन्ने गरिन्छ। त्यसै गरी टूमा रहेको छ हाम्रो पर्फेक्टली इनइलास्टिक डिमान्ड भनेको इपी इक्वल टु 0 रहेको छ। If quantity demand remain constant at the level of the change in the price, when price increase or decrease, there is no change in demand, i.e. change in price does not affect the demand. In the figure, QD is measured along the x-axis. QD लाई चाहिँ x-axisमा राखिएको छ। फिगरमा चाहिँ एक्सिसमा चाहिँ क्युडीलाई राखेको छ भने वाइ एक्सिसमा चाहिँ प्राइस राखेको छ नि त। यदि प्राइसमा चेन्ज आयो भने चाहिँ, यदि प्राइस बढोस् अथवा घटोस्, प्राइस इन्क्रिज भओस् या डिक्रिज भयो, डिमान्डमा चाहिँ केही चेन्जेस आउँदैन। यो टाइममा चाहिँ हाम्रो यो टाइमको कन्डिसनलाई चाहिँ हामीले पर्फेक्टली इनइलास्टिसिटी अफ डिमान्ड भन्ने गरिन्छ।
यो चाहिँ मेनली साल्टहरूमा अनि मेडिसिनमाहरूमा हुने गर्छ। एभ्री हामीलाई चाहिँ डेली लाइफमा चाहिँ हामीले मेडिसिन चाहिएको हुन्छ नि, प्राइस बढ्यो अथवा घट्यो हामीलाई चाहिँ मेडिसिन चाहिन्छ नि त, डिमान्डमा केही एफेक्ट पर्दैन नि। त्यस कारणले चाहिँ त्यस्तो टाइप्स अफ डिमान्डलाई चाहिँ हामीले पर्फेक्टली इनइलास्टिक डिमान्ड भन्ने गरिन्छ। त्यस्तै अर्को रहेको छ हाम्रो unitary price elasticity of demand रहेको छ, EP equal to 1 रहेको छ। यसमा चाहिँ कस्तो हुन्छ भने percentage change in quantity demand of commodity is equal to the percentage change in price, i.e. rate of the change in price exact to the rate of the change in quantity demand in figure D D1 dy D dash is the unitary price of elasticity which is shown the equal to the change. यदि प्राइसमा 10%ले चेन्ज आयो भने क्वान्टिटीमा पनि 10%ले चेन्ज आउँछ, सेम रेटले चेन्ज आउँछ भने त्यस्तो टाइप्स अफ प्राइस इलास्टिसिटीलाई चाहिँ हाम्रो युनिटरी प्राइस इलास्टिसिटी भन्ने गरिन्छ। अनि त्यसै गरी चाहिँ अर्को नम्बर 4मा रहेको छ रिलेटिभ इलास्टिसिटी डिमान्ड अथवा इलास्टिसिटी ग्रेटर देन युनिटरी रहेको छ। यसमा चाहिँ कस्तो हुन्छ भने percentage change in quantity demanded of a commodity greater than the percentage change in price भयो भने चाहिँ यो टाइप्स अफ यस्तो टाइपमा चाहिँ यस्तो टाइपलाई चाहिँ हामीले इलास्टिसिटी ग्रेटर देन युनिटरी भन्ने गरिन्छ। It indicates that percentage change in price is less than the percentage change in quantity demand. अनि अर्को नम्बर 5मा रहेको छ हाम्रो रिलेटिभ इनइलास्टिसिटी डिमान्ड अथवा price elasticity less than unitary रहेको छ, जसमा चाहिँ हाम्रो कस्तो हुन्छ भने price change in QD is less than quantity demand is less than change in the price भनेर दिएको छ। यदि प्राइसमा चाहिँ 10%ले प्राइसमा चेन्जेस आयो भने 5%ले क्वान्टिटी डिमान्ड चाहिँ घट्यो भने चाहिँ यो टाइपलाई चाहिँ हाम्रो price elasticity less than unitary भन्ने गरिन्छ।